माननीय मन्त्रीज्यू, नेपाल सरकारका सचिवजीहरू, यस महत्त्वपूर्ण कार्यक्रममा जुरीको भूमिका निर्वाह गरिरहनुभएका आदरणीय जुरीका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण राष्ट्रसेवक साथीहरू, सर्वप्रथम यो ऐतिहासिक कार्यक्रम प्रतिभा डबली आयोजना गर्न सफल भएकोमा म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो ऐतिहासिक कामको सुरुवातले निजामती सेवामा, सार्वजनिक सेवामा एउटा नयाँ उचाइको आरम्भ यसले गर्ने ल्याउनेछ र हरेक निजामती कर्मचारीसँग लुकेका प्रतिभालाई प्रस्फुटन गराएर राष्ट्र विकासमा परिलक्षित हुनका लागि उत्प्रेरणा दिनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। हरेक व्यक्ति कुनै न कुनै प्रतिभाबाट, कुनै न कुनै क्षमताबाट, कुनै न कुनै सिपबाट र कुनै न कुनै ज्ञानबाट आफूलाई चिनाइरहेको हुन्छ। तर सबै अवस्थामा ती प्रतिभाहरू, ती ज्ञानको त्यो अखण्ड भण्डार र त्यो सिपको उच्चतम कोटिको जुन नमुना हो त्यो बाहिर आइरहेको हुँदैन। त्यसको लागि मलजल गर्ने, त्यसलाई सपार्ने, त्यसलाई बाहिर आउन दिने वातावरण पनि तयार गर्नुपर्ने हुन्छ। त्यस सन्दर्भमा आजको यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण हुनेछ भन्ने मैले ठानेको छु। भविष्यमा यसले हजारौँ कर्मचारीहरूलाई, सबै तहमा कार्यरत कर्मचारीहरूलाई निष्ठापूर्वक आफ्नो ज्ञान, विवेक, नवीन सोच र अनुसन्धानमूलक दृष्टिकोण राखेर सेवा प्रवाहमा चुस्तता ल्याउन, नवीनता दिन र कर्मचारीहरू भनेका पुराना मानसिकताका मान्छे हुन्, यिनीहरूमा नयाँ सोच हुँदैन, यिनीहरूमा ज्ञान पनि छैन, यिनीहरूमा कुनै किसिमको नयाँ कुरालाई ग्रहण गर्ने क्षमता पनि छैन भन्ने जुन सोचाइ व्याप्त छ बाहिरी समाजमा, त्यसलाई चिर्न सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो कार्यक्रम यस अर्थमा पनि महत्त्वपूर्ण छ। निजामती सेवा सार्वजनिक प्रशासनको महत्त्वपूर्ण खम्बा हो। बजारमा यसले एउटा अनौठो प्रभाव पार्नेछ, एउटा नयाँ तरङ्ग सिर्जना गर्नेछ कि प्रतिभाहरूलाई यो सेवामा पनि उचित स्थान दिँदो रहेछ भनेर। भोलि हामीले बजारबाट बेस्ट ब्रान्डलाई ट्याप गर्नको लागि यसले सहज वातावरण सिर्जना गर्न सक्नेछ। यति मात्र होइन, अहिले अध्ययनका सिलसिलामा विदेशमा गएका हजारौँ विद्यार्थीहरूलाई फेरि फर्केर स्वदेशको सेवा गर्न पनि उत्प्रेरित गर्नेछ। त्यसैले हामीले यस्ता कार्यक्रमहरूको महत्त्वपूर्ण भूमिकालाई त्यही अर्थमा हेर्नुपर्ने हुन्छ। नेपाल हामी सबैलाई थाहा छ, भौगोलिक विविधता, सामाजिक विविधता, धार्मिक सांस्कृतिक विविधता भएको एउटा विशिष्ट प्रकृतिको आफ्नै पहिचान भएको एउटा पुरानो मुलुक हो। यो विविधता हामी सबैको एसेट हो। यो एसेटले धेरै कुराहरू समेटेको छ। हामी सहिष्णुता, एउटा पारस्परिक सम्मानका आधारमा हामी यो नेपालीपनलाई बचाइरहेका छौँ र त्यो हाम्रो आइडेन्टिटी पनि हो। त्यसैले समाज जसरी पृथक छ, संस्कृति जसरी पृथक छन्, हाम्रो धार्मिक सांस्कृतिक परिवेश जसरी पृथक छ, त्यो पृथकताले एउटा हरेक पृथकताले नयाँ कुराको सिर्जना पनि गर्दछ र त्यसको सम्मिश्रणबाट नै राष्ट्र बलियो हुन्छ र राष्ट्रको एकता पनि बलियो हुन्छ। यो मान्यतामा राखेर, यो कसीमा राखेर हेर्दाखेरि पनि यस्ता कार्यक्रमहरूले बहुआयामिक प्रतिभाका धनीहरूलाई, त्यो जुनसुकै क्षेत्रको होस्, त्यो जुनसुकै समुदायको होस्, त्यो जुनसुकै पेसामा आबद्ध होस्, त्यसलाई एक ठाउँमा उभ्याएर राष्ट्रको विकासका लागि सोच्न बाध्य बनाउनेछ। त्यसैले म सम्पूर्ण उपस्थित महानुभावहरूलाई आग्रह गर्न चाहन्छु, प्रतिभाको कदर गर्ने, प्रतिभाको सम्मान गर्ने, प्रतिभालाई उचित वातावरण सिर्जना गरेर प्रस्फुटन हुने मौका दिउँ। निजामती सेवाले भोलि फड्को मार्नेछ। गौरवशाली इतिहास भएको यो सेवा जनताका माझ एउटा लोकप्रिय शक्तिका रूपमा स्थापित हुनेछ, सरकारको विश्वासिलो पात्रको रूपमा स्थापित हुनेछ र र जनता र सरकारको बीचको सेतु बनेर आफ्नो प्रतिभा अनन्तकालसम्म देखाइरहनेछ। यिनै शब्दहरूका साथ यो कार्यक्रम आयोजना गर्नुभएकोमा म सङ्घीय मामिला र सामान्य प्रशासन मन्त्रालय र आइडिया स्टुडियोलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्ने नेपाल टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।